नमस्ते सबैजनालाई। र आज हाम्रो यस च्यानलमा आज एकजना खतरा खाले व्यक्ति आउनुभएको छ, जसको चाहिँ लगभग आज भर्खर उहाँको चाहिँ ब्रेकअप भएको छ। ब्रेकअप हुनुको कारण पनि एकदम एकदम अचम्म लाग्दो खाले छ। पहिलो चाहिँ अब उहाँले पर्पोज डे चाहिँ मनाउनु भयो, रोज डे पनि मनाउनु भयो र आएको बाँकी रहेको टेडी बियर टेडी डे पनि मनाउनु भयो र लास्टमा आएर चाहिँ उहाँको चाहिँ यो आजको हग डेमा चाहिँ उहाँले चाहिँ अब ब्रेकअप भएछ। ल आउनुहोस्, उहाँको अब किन ब्रेकअप भयो त हामी यसो जान्ने प्रयास गर्दछौँ। रिङ्केको बाबाजी, ल भन्नुहोस् त तपाईँको ब्रेकअप चाहिँ किन भयो? हजुर, यो ब्रेकअपको कुरो चाहिँ साँच्चै हो। अस्ति अब सुरुको फर्स्ट दिन रोज डेमा चाहिँ रोज दिएँ, अनि पर्पोज डेमा चाहिँ अब पर्पोज हान्नै पऱ्यो भनेर पर्पोज हान्न गएँ र हिजो चाहिँ अब टेडी बियर डे, टेडी बियरको दिनमा चाहिँ अब के खाली हात जानु भनेर अब सानोतिनो यसो गिफ्ट टेडी बियर लिएर गएको। अनि आज त हग डे रहेछ। अनि बिहानै आज त गर्लफ्रेन्डले अब आज हग डे, अब बेबी आज हग डे भेट्नुपर्छ है भनी, अब ठिकै छ नि त, अब अरू बेला टेडी बियर लिएर गएको बानी, अब आज हग डे रहेछ, अब धेरै थोरै यसो हगेर लिएर गइदिएको थिएँ, डाइरेक्ट ब्रेकअप भइदियो, रिसाएर गएँ, ब्रेकअप भयो भन्छ। अब यसपालिको भ्यालेन्टाइन चाहिँ अब यस्तै लेखेर रहेछ आफ्नो खप्परमा भनौँ न, अब के गर्नु हजुर, यस्तै अब। ल साथीहरू, यदि तपाईँहरू यो भिडियोलाई यसो मन पराइदिनु भयो भने यसो लाइक गरिदिनु होला होइन, कमेन्ट पनि गरिदिनु होला, यसो केही अब यसो हुन्छ नि, अब यसो सुधार्नु पर्ने यस्तो कुराहरू छ भने होइन, अनि यसो सेयर गरिदिनुहोस्। यदि अब हुन्छ नि तपाईँहरूलाई मन पऱ्यो, अब साथीहरूलाई यसो अब सुनाउनु मन लाग्यो भने चाहिँ यसो साथीहरूलाई सेयर गरिदिनु न। Thank you.